पर्वतको पहाडले पनि, पर्वतको पहाडले पनि भन्यौ मलाई त, पर्वतको पहाडले पनि, पर्वतको पहाडले पनि भन्यौ मलाई त, भन्यौ मलाई त।
हामीले अहिले भजन गाएँ स्वर, यो आत्मिक भजन हो। हजुरहरूलाई सबैलाई जय मसीह। आत्मिक भजन अहिले हामीले गाउन गइरहेका छौँ, जो परमेश्वरले हामीलाई दिनुभएको। पर्वतको पहाड पनि येशूकै हो। हालेलुया।
हालेलुया।
पर्वतको पहाड पनि येशूकै हो रे। परमेश्वर यस पहाडले पनि भन्छ प्रभु येशू नै हो। के भन्यो रे? पर्वतले पनि, पर्वतको पहाडले पनि येशू नै हो भन्छ रे। परमेश्वर येशू नै हो भन्छ अरे पर्वतको पहाडले पनि। ओहो, कति महान होइन? पहाडले पनि, डाँडा पाखाले पनि, नदी नालाले पनि, आकाशमण्डलले पनि प्रभु येशू नै हो भन्छ अरे। तर मलाई अहिले परमेश्वरले दिनुभएको यो आत्मिक जो भजन थियो, पर्वतको पहाडले पनि भन्छ येशू नै हो। हालेलुया। पर्वतको पहाडले पनि भन्छ अरे येशू नै हो।
हालेलुया।
हालेलुया। त्यही भएर परमेश्वरको आज्ञा हावापानीले, हुरीले, बतासले, तुफानले पनि के गर्छ भन्दा मान्छ। जस्तै अब प्रभु येशू मसीह ऊ चेलोको साथमा जो समुद्रमा चलिरहनु भएको थियो, उनी चेलोहरूले के भनिरहेका थिए भन्दाखेरि पानी आयो जब जहाजमा बसिरहेको बेलामा र प्रभु जहाजको भित्र सुत्नु भएको थियो। चेलाहरू डराएर के भन्न थाले भन्दाखेरि, उठ्नुहोस् हे स्वामी, हे स्वामी उठ्नुहोस्, यहाँ पानी आयो, आँधी तुफान आयो भन्छन् होइन। तर प्रभुले के भन्नुहुन्छ, तेरो विश्वास कहाँ छ? तर हाम्रो विश्वास हुनुपर्छ। तर फेरि प्रभु येशू मसीह उठेर हावालाई अनि पानीलाई, बतासलाई डाँट्नुहुन्छ अनि शान्त रहन्छ। त्यही भएर हावा, पानी, हुरी, बतास, तुफान, आँधी, बेरी सबै परमेश्वरको अधीनमा छ। हालेलुया। सबै प्रभुको अधीनमा छ। त्यही भएर परमेश्वरले मलाई दिनुभएको आत्मिक भजन, परमेश्वरलाई धन्यवाद भएको होस्। पर्वतको पहाडले पनि भन्छ अरे येशू नै हो। हालेलुया।
हालेलुया।
पर्वतको पहाडले पनि, पर्वतको पहाडले पनि भन्यो येशू हो, भन्यो येशू नै। पर्वतको पहाडले पनि, पर्वतको पहाडले पनि भन्यो येशू नै। हालेलुया, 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 हालेलुया। परमेश्वरको महिमा भएको होस्, परमेश्वरलाई धन्यवाद भएको होस्। मेरा प्यारा प्यारा दिदीबहिनी दाजुभाइ, अहिले हाम्रो परिवारको साथ हामी सङ्गतिमा बसिरहेका छौँ। जति पनि टाढाबाट देश विदेशबाट हजुरहरूले हेर्नुहुन्छ यो भिडियोलाई, स्वागत छ हजुरलाई, धन्यवाद। यस्तै गरेर हाम्रो भिडियोमा जुटिरहनुहोला। हजुरलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। र जति पनि देश विदेशमा बस्नुहुने दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई प्रभुले आशिष दिनुभएको होस्। उहाँहरूलाई पनि परमेश्वरले यस्तै गरेर भजन गाउन सिकाउनु भएको होस्। उहाँहरूलाई पनि परमेश्वरले आत्मिक भजन सिकाउनु भएको होस्। धन्यवाद गर्दछु मेरो प्यारे प्रभु। जतिजना दिदीबहिनी दाजुभाइले यो भिडियोलाई हेर्नुहुन्छ सुन्नुहुन्छ, उहाँलाई आशिष दिनुहोस्। पिता परमेश्वर दुःख, उहाँको दर्दहरू, उहाँका सबै प्रब्लम मुस्किलहरूलाई हटाइदिनुहोस् प्रभु। जतिजना दिदीबहिनी दाजुभाइले भिडियोलाई हेर्नुहुन्छ प्रभु, ग्रहण गर्नुहुन्छ, उहाँलाई आशिष दिनुहोस्। धन्यवाद गर्दछु मेरो प्यारे प्यारे प्रभु येशू राजा। सबैका घरमा जानुहोस्, सबैको मनभित्र जानुहोस्, सबैलाई छुनुहोस् प्रभु। धन्यवाद, तपाईँ अति दयालु हुनुहुन्छ, अति पवित्र हुनुहुन्छ। धन्यवाद। तपाईँको सामने म साँचो तरिकाले म उपस्थित छु। अहिलेको यति बेलाको साँचो प्रार्थना तपाईँको हातमा टक्राउँदैछु। यो भिडियो सबैजना जहाँबाट पनि हेर्नुहुन्छ सबैलाई आशिष दिनुहोस्। उहाँको घरमा तपाईँ उपस्थित रहनुहोस्, उहाँको जीवनमा तपाईँ आउनुहोस्। धन्यवाद प्रभु। उहाँको मनमा शान्ति दिनुहोस्, उहाँको घरमा शान्ति दिनुहोस्, टुटे फुटे मनको जोड्नुहोस्, अशान्ति मनलाई शान्ति दिनुहोस्। धन्यवाद प्रभु। रोग बिमारलाई दूर गर्नुहोस्। उहाँहरू जति पनि पीडा भएर बस्नुभएको छ उहाँलाई चङ्गाइदिनुहोस्। अन्य बिमारलाई प्रभु दूर गरिदिनुहोस्। दाजु टोनाको सबै आत्माहरूलाई दूर गर्नुहोस्, शैतानी शक्तिलाई दूर गर्नुहोस्। उहाँको घरमा आशिष आएको होस्। धन्यवाद प्रभु। यतिखेरको बिन्ती प्रार्थना हजुरको हातमा टक्राउँदै।
सुनिदिनुहोस्। धन्यवाद पिता, येशूकै नामसे माग्दछु यस बिन्ती प्रार्थनाको। आमेन, आमेन। धन्यवाद। प्रभुले हजुरलाई आशिष दिनुभएको होस्। हाम्रो प्रार्थना जहाँबाट पनि हजुरले सुन्नुहुन्छ, देश विदेशमा रहनुहुने सबै दाजुभाइ दिदीबहिनीले छुटकारा पाउनुहोस्। यो प्रार्थनालाई रिसिभ गर्नुहोस्, यो भजनलाई रिसिभ गर्नुहोस्, आशिष पाउनुहुनेछ। मजाकमा नलिउनुहोला, किन भन्दाखेरि मजाक नगर्नुहोला पटक्कै। म तपाईँ एउटा परमेश्वरको दासी हुनेको नाते म तपाईँको सामने खडा भइरहेकी छु, होइन, परमेश्वरको सामने खडा भइरहेकी छु। हजुरहरूले प्रार्थनालाई ग्रहण गर्नुहोला। हजुरहरूले प्रार्थनालाई ग्रहण गरेर हजुरहरूले आशिष पाउनुहोस्। धन्यवाद भन्न चाहन्छु। म आशा छेत्री शाही बलहकमे म हजुरलाई धन्यवाद गर्न चाहन्छु र welcome. फेरि पनि बढ्ने रहनुहोला। हजुरको लागि फेरि प्रार्थना भइरहनेछ र अन्य रमाइला कुराहरू पनि देखाइनेछ। धन्यवाद। मेरो भिडियोमा जुट्नुहोला। आशा छेत्री शाही ब्लग्समा धन्यवाद होस्। परमेश्वरले हजुरलाई आशिष दिनुभएको होस् र यदि मन परेमा हजुरले लाइक और सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरको घरमा परमेश्वरको वास भएको होस्। हजुरको मनमा शान्ति होस्, हजुरको घरमा शान्ति होस्, हजुरको परिवारमा शान्ति होस्, सबै लडाइँ झगडा सब बिमार दूर होस्। येशूको नाममा माग्दछु। आमेन।
आमेन।
हालेलुया।